नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन सोलुसन नेपाल र आज भने ई सेवामा तपाईहरुलाई चाहिँ मोबाइल ब्याङ्किङबाट पैसा कसरी लोड गर्ने, ब्यालेन्स कसरी लोड गर्ने भन्ने कुरा चाहिँ आज सिकाउन गइरहेको छु। र सर्वप्रथम तपाईहरुसँग ई सेवा एप हुनु जरुरी हुन्छ। मसँग चाहिँ यहाँ ई सेवा एप छ। अब यस एपलाई सर्वप्रथम खोल्नु होला। ई सेवा खोलिसकेपछि तपाईको इन्टरफेस यस्तो आउनेछ र तपाईले देख्न सक्नुहुन्छ एनपिआर भनेर 0.26 भनेर यति एमाउन्ट छ मसँग चाहिँ। अब यसमा तपाईहरुलाई चाहिँ पैसा कसरी लोड गर्ने र लोड गरेर कसरी ट्रान्ज्याक्सन गर्ने भन्ने कुराहरू चाहिँ तपाईलाई म सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले सुरुमै देख्न सक्नुहुन्छ स्टार्टिङमा लोड मनी भनेर तपाईले चाहिँ लोड मनीमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईहरुले यसमा mobile banking, internet banking, debit card, credit कार्डबाट पनि लोड गर्न सक्नुहुन्छ अथवा ई सेवा क्यास पोइन्ट मार्फत। कुनै पनि ब्याङ्कमा खाता छैन भने चाहिँ काउन्टर डिपोजिट पनि गर्न सक्नुहुन्छ। र अहिले चाहिँ भने चाहिँ मैले तपाईहरुलाई मोबाइल ब्याङ्किङ मार्फत अब तपाईको ब्याङ्कमा भएको पैसा चाहिँ मोबाइल ब्याङ्किङ मार्फत ई सेवामा कसरी लोड गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। अब तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङमा गएर क्लिक गर्नुहोला। अब तपाईहरुको चाहिँ कुन ब्याङ्कमा खाता छ, यहाँ थुप्रै एउटा ब्याङ्कहरू छ, कुन ब्याङ्कमा खाता छ त्यो अनुसारले तपाईहरुले चाहिँ आफ्नो ब्याङ्क चुज गर्नुहोला। मसँग चाहिँ सिटिजन ब्याङ्कको खाता भएको हुनाले सिटिजन ब्याङ्कमा क्लिक गर्दैछु। अब यहाँ देख्न सक्नुहुन्छ इन्टर एमाउन्ट, तपाईहरुले चाहिँ अब यहाँ आफूलाई कति पैसा चाहिने हो, कति लोड गर्न चाहनुहुने हो, तपाईले त्यति लोड गर्न सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ 2000 रुपियाँ लोड गर्न चाहँदैछु र मैले 2000 रुपियाँ टाइप गरेँ। अब तपाईले यहाँ प्रपोज देख्न सक्नुहुन्छ, प्रपोजमा कुनै पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अदर युटिलिटिजमा सेलेक्ट गरेँ र प्रपोज रिमार्क भनेको छ। यहाँ चाहिँ तपाईहरुले अब लोड मनी राख्नुभयो हुन्छ। यसरी गरिसकेपछि तपाईहरुले अब लोड मनीमा क्लिक गर्नुहोला। अब यहाँ तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ, सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ। तपाईले यसमा चाहिँ माथि मोबाइल नम्बर भनेको छ, यहाँ मोबाइल नम्बर राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर राख्दैछु, जुन चाहिँ तपाईको ब्याङ्कमा मोबाइल ब्याङ्किङ रजिस्टर गर्दाखेरि उपलब्ध गराउनु भएको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईहरुलाई ब्याङ्कले उपलब्ध गराएको पासपोर्ट चाहिँ मुनि राख्नुहोस्। त्यसपछि लगइनमा ट्याप गर्नुहोस्। अब तपाईहरुलाई यति गरिसकेपछि तपाईहरुलाई ओपिटी आउँछ, एउटा म्यासेज आउँछ। त्यो म्यासेज मेरोमा आइ पनि सकेको छ र तपाईहरुले त्यो म्यासेजमा ओपिटी आएको ओपिटी चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 662480, 662480 यो ओपिटी राखेपछि तपाईले पेमा क्लिक गर्नुहोला। यति भइसकेपछि तपाईकोमा चाहिँ ब्यालेन्स लोड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, Dear Dreams Store 2000 has been successfully credit to your eSewa wallet भनेर आइसकेको छ। यहाँ म ओके गरेँ। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, ब्याक गरौँ, ए 2000 आइसकेको छ। अब यो चाहिँ यहाँ आएको पैसाले अब तपाईँहरू के गर्न चाहनुहुन्छ, विभिन्न अब क्याटेगोरीहरू छ, तपाईँको टपअपदेखि लिएर बिजुलीको बिल, खानेपानी, इन्टरनेट बिल सबै कुरा तिर्न मिल्छ। अरू अन्य सर्भिसहरूको जानकारी अर्को भिडियोमा गराउँछु। आजलाई यति नै, हस्त, धन्यवाद।